कति त लगभग 240 वर्षभन्दा बढी भएछ। हाम्रो जिजू एउटा जिजूको पालादेखिको उत्पत्ति हो। यो बस्ती नै नबसिकन त्यति बेला भर्खर यो मगर झाँक्रीको, यो रेग्मी मगर झाँक्रीहरूको र यो हामी यो राजभण्डारीको चाहिँ पालादेखि नै, जिजूको पालादेखि उत्पत्ति भएको। अहिले अन्दाजी जिजूको यहाँ जन्म कति बेला भएछ, कहाँबाट आएको रहेछ भन्ने पत्ता लगाउँदै लाँदाखेरि लगभग त्यो यहाँ तामाखानीमै रसोबासो चाहिँ मैले 240 वर्ष जति चाहिँ अनुमान गरेको छ जिजूको पालादेखि। र जिजूको पालादेखि नै पुजारी चाहिँ ती झाँक्रीहरूले यहाँ कुनै उ गर्दाखेरि पुजारी चाहिँ बाहुन जाति नपाएको भएर यही राजभण्डारीले पुजारी गर्ने, झाँक्री कामको चाहिँ त्यो उसले यो मगर रेग्मी मगरहरूले गर्ने भनेर चाहिँ गर्दै गर्दै ल्याएपछि बाजेको जन्म पनि यहीँ, बाजेमा परलोक भएको र मेरो बाउसम्म परलोक भएको अनुमान गर्दा त्यति जतिमा आफूले मैले चाहिँ अनुमान गरेको छु। र पहिले धिरपर सिंह भन्नेले चाहिँ कति गरे ती पुजारीको काम छैन। त्यहाँबाट बाजेको पाला आएछ। जिजू मरेपछि बाजेले गरिसकेपछि बाजे 2 सालमा मरेपछि मेरो बुवा नरमानले पुजारी गरेपछि 32 साल बित्यो नरमानको पालो। र 32 सालदेखि चाहिँ मैले पुजारी चलाएर अध्यक्ष पनि पछि अहिले अध्यक्ष पनि भइराखेकै छौँ।
माता तलामा बस्ने। अनि अघि चाहिँ त्यो लाटाले चाहिँ पुराण बोल्न नजाने छ, चाबी पठाइदिनु अन्न न धन्न।
यहीँ भेट्नुभएको अरे मन्दिर बनाउँदा।
अनि त्यतिकै चाबी पठाइदिए मात्रै भनेर हुन्छ त, निकाल्ने सामान छैन। ढोका ढोकै दुइटै समातेर जोड्यो। त्यो चाबी यहीँ ल्याएर खै। अनि यो एउटा अनौठो अचम्म अचम्म छ भने अनि पछि ल्याएर अनि यहाँ सजाएर राखेको एउटा अनौठो छ यो। अब यो चाहिँ शिला चाहिँ उता तल यो पारिपट्टि
गर्ने बेला यस्तो खालको शिला निक्लेको।
त्यहाँ अहिले यता वरिपरि थुपारेका पनि रहेछ।
यस्तो शिला त कस्तो कस्तो शिला निक्लेर कहाँ कहाँ पुर्याइ पुर्यायो।
तल पनि रहेछ नि, तर्ने ठाउँमा पनि। होइन, त्यहीँ पहिला दिनुभयो कि लाउन।
ज्वालामाई मन्दिरको व्यवस्थापनलाई कसरी हेरिरहनु भएको छ अहिले तपाईँहरूले?
अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि अब योभन्दा अगाडि धेरै वर्ष अगाडि त यसरी अहिलेसम्म आउने जाने चलपल त्यति थिएन। र त्यस्तै औँसी पूर्णे पञ्चमी मेला सुरु भएपछि मात्रै बढी चलपल जस्तो हुन्थ्यो। र अहिले भनेको अब आउँदाखेरि जबसम्म हामीले 56 57 सालदेखि भन्दा नि अगाडि भनौँ कि 52 सालदेखि यता दिन प्रतिदिन अलिकति आउने जाने भक्तजनहरू बढ्दै बढ्दै आएका कारणले गर्दाखेरि पहिला पुजारी चाहिँ हामीले देवी प्रकट भएकोदेखिको, अर्थात् यो मन्दिर मात्रै होइन, जुनसुकै मन्दिरमा पनि दुई पक्ष पुजारी चाहिन्छ अनिवार्य। दुई पक्ष पुजारी किन चाहिन्छ अनिवार्य भन्दाखेरि आउने जाने भक्तजन भन्दाखेरि पनि पुजारी निखेत हुनु पर्यो। पुजारीले सुतक बार्नु पर्यो, जुठो बिटुलो बार्नु पर्यो, मडो बार्नु पर्यो, वार्षिक श्राद्ध बार्नु पर्यो। त्यस्तो अवस्थामा म रेग्मी मगर हुँ, मेरो जिजू च्याप्जुको पालादेखिको नै अब देवी प्रकट गराउने बेला नै मेरो च्याप्जु हो। अनि दुई पक्ष पुजारी बस्ने कारण राजभण्डारी र हामी रेग्मी मगर बसेको हौँ।
त्यो कारणले गर्दाखेरि अहिले राजभण्डारी पुजारी बुढो बुढो भइहाले, सक्दै सक्दैन आउने जाने, र उसको छोराहरू अब पुजारी गरेर साध्य छैन, महिनावारी तलब खानु छोडेर पुजारी गरेर के खाने। त्यसैले गर्दा मलाई त्यस्तै जुठो बिटुलो अवस्थाले थुन्यो भने म पुलामीलाई दिन्छु चाबी। र अरूबेर चाहिँ आउने जाने दैनिक म बिहान ढोका खोलेर सके 7 बजे नभए 7:30 7 बजे 6:30 7 बजेदेखिको ढोका खोलेर आइरहने म दिनैभरि पनि हुन्छु। र आइनँ भने म 9:30 बजे 9 बजे चाहिँ अनिवार्य नै हुन्छ प्रतिदिन यो मन्दिरमा। त्यसैले गर्दाखेरि अब अहिलेसम्म भनेको मेला टाइममा चाहिँ हामी एकजना दुईजनाले भ्याउने कुरा आउँदैन। र अब हामीलाई स्वयंसेवक छ हाम्रो मन्दिरको क्षेत्र विकास मन्दिरैबाट पनि 17-18 जना स्वयंसेवक खटाउनुपर्छ ड्रेसमै। र यो मन्दिरभित्र 38 घन्टा चाहिँ हामी यो मन्दिरैभित्र पुजारी चाहिँ 10 जना छैन भने सक्दैन। 38 घन्टा पर्छ हामी मेलामा। 38 घन्टा कति पर्छ भने चतुर्दशीको बिहान 5 बजेदेखिको चतुर्दशीको दिन दिनभरि, चतुर्दशीको दिन पो अब देवीलाई शरीरमा गहना पहिराउने हो। अनि त्यहाँदेखि चतुर्दशीको बेलुका रातभरि, भोलिपल्ट पूर्णिमाको दिन छिट्टो उठायो भने हामी 4, 4:30 बजी उठाउँछौँ, नभए कोही बेला 5 बज्छ। त्यसले गर्दाखेरि 37-38 घन्टा अनिवार्य पर्छ। अनि जबसम्म पहिला मलाई थाहा भएकोदेखिको यो देवी मन्दिरको आम्दानी, ज्वालामाई मन्दिरको आम्दानी एक वर्षको 1200 चाहिँ थाहा छ मलाई। एक वर्षको 1200 भेटीदेखिको म आउने जाने गरेर अहिलेसम्म पनि मैले काम गरेको यहाँनिर धेरै वर्ष भयो। पहिला अब बाउको पछाडि दाजुमाइला थियो, दाजुमाइला 60 सालमा स्वर्ग हुनुभयो। हामीलाई एउटै वंशकोलाई छोरालाई चाहिँ वर्ष दिनै लाग्छ, हामी एउटै कोखको दाजुभाइलाई 45 दिन लाग्छ जुठो। 45 दिन कटाइसकेपछि अनि म कन्टिन्यू यहाँनिर देवीको आराधनामा आएको, प्रत्येक दिन यहाँनिर ढोका खोलेका चाहिँ म 14 वर्ष भएँ। त्योभन्दा अगाडि चाहिँ कुनै कुनै बेलामा यसो कोही बेला दाजुमाइला आउने, कोही बेला म आउने, कोही बेला विक्रम आउने, त्यस्तै हुन्थ्यो। अनि अहिले 14 वर्ष चाहिँ कन्टिन्यू यहाँनिर प्रतिदिन ढोका खोलेर बसेको यति वर्ष भयो। र अहिले भनेको यो म देवी क्षेत्रमा यो तल बजार व्यवस्थापन गर्ने त्यो राजभण्डारी खालको जमिन हो। त्यो जग्गा किन्ने बेलामा दाजुमाइला अमरबहादुर र विक्रमको पालामा किनेको हो। पारिपट्टिको इन्द्रलालको जग्गा हो, त्यो पनि देवीले किनेको जग्गा हो। त्यसरी नै तल देवी क्षेत्रदेखिको संरक्षण गरेर यो ढलहरू सब बनाउँदाखेरि 65 मिटर एउटा छ, 28 मिटर एउटा छ ढल। मेरो अनुमानले यहाँनिर देवी कोषबाट सब काम गरेका चाहिँ मेरो तुलनामा सम्झेर हिसाब गर्दाखेरि अहिलेको तुलनामा यतिखेरको चाहिँ रोजगारी रेट दरमा हो भने त यो त 2 लाख 2 करोड भन्दा पनि माथि नाग्छ। मेरो हातले चाहिँ देवी कोषबाट लगभग 85-90 लाख सके 1 करोडसम्म चाहिँ मेरै हातले खर्च गऱ्यौँ यो देवीको। र सरकारी योजना भनेको चाहिँ यहाँनिर पहिला जीविसको यो बरन्डा बनाउने बेलामा 50,000 थियो। त्यहाँदेखि देवीको भवन बनाए तल पिल्लर हानेर, त्यतिखेर सस्तो हो, 5 लाख पर्यटन रोयल्टीको होइन जिल्ला विकासको थियो। अनि त्यो पिल्लर त्यतिखेरको पिल्लर हानेर घर बनाउँदाखेरि 19.5 लाख गयो, एउटा त्यो हो। अहिले त्यत्तिको घर चाहिँ बनायो भने यो तामखानीमा सस्तोमा पनि 35-40 चाहिँ अवश्य पनि लाग्छ, त्यतिखेर अब 19.5 हो। अनि अहिले अब यो तलको पर्यटन रोयल्टीको पैसा छुट्याइदिएको थियो, त्यो छुट्याएकोमा तल बाटोमुनि पानीको ढलको काम गर्यो 5 लाखको, त्यसमा कन्सल्टेन्सी कति कटायो। रेलिङको काम पर्यटन रोयल्टीको 2 लाख थियो, त्यसमा उपभोक्ता समिति म आफै थियो। अहिले जम्मा दिएको चाहिँ 25 लाख त्यहाँ भयो, 5 लाख त्यहाँ भयो, 5 लाख 10 लाख त्यो भयो, 12 लाख 50 हजार चाहिँ सरकारी योजना पऱ्यो यहाँ। अरू चाहिँ सब भेटीबाट गरिरहेको छ अहिलेसम्म चाहिँ।
वार्षिक आम्दानी कति छ मन्दिरको मात्रै विषय?
वार्षिक आम्दानी चाहिँ यहाँनिर खर्च गरेर एउटा मेलामा मासिक भेटी चाहिँ हामीले कुन कुन महिनामा कति कति जम्मा हुन्छ, एक महिनाको प्रत्येक महिना चाहिँ म महिना मर्नुको साथै म हिसाब निकालिरहेको छु माइनेट फाइलमा। र एक मेलाको चाहिँ एकैचोटि हिसाब हुन्छ। अनि 11 महिनाको यो हिसाब छुट्टै र एक महिना भेटी छुट्टै गर्दाखेरि अब 11 महिनाको मासिक भेटी चाहिँ त्यस्तै 2 लाख 2,40,000 त्यस्तै हुन्छ। अब अहिले चाहिँ हेरौँ कति हुँदो रहेछ, अस्तिको मेला अगाडिको चाहिँ 2,40,000 हो। अब त्यति घट्ने कुरा त आउँदैन, बढ्नु त बढेरै जान्छ। अनि एउटा मेलाभरिको चाहिँ 6.5 लाख 5.5 लाख भएको थियो क्या हो। अनि त्यस्तै गर्दाखेरि वर्षमा आम्दानी कुल हिसाब गर्दाखेरि त्यो 8-9 लाख हिसाब देखिन्छ।
नखत मात्रै हो, त्यसमा अब जिनिस अब सुन चाँदी तामा भन्ने कुरो त त्यो गन्ती हुँदैन। अनि त्यसैले गर्दाखेरि हामीहरूको यहाँ भनेको मसालन्त हुँदैन। फेरि मसालन्त केमा मसालन्त हुन्छ भने हाम्रो बालबिटोड कर भनेर मेला टाइममा होटल पसलको ट्याक्स उठाएको छ, उठाउँछ। त्यो उठाएको रकम चाहिँ पुजारी खर्च, अनि मिटिङ खर्च, अनि सुरक्षा गार्ड खर्च, अनि हाम्रो स्वयंसेवक खर्च मात्रै हाम्रो त्यति हो। त्यही उठाएको पनि हाम्रो साह्रै सबै खर्च गइसकेको हुँदैन। सुरक्षा गार्डलाई अब हामीले छुट्टै दिनुपर्छ, जिल्लाबाट आउनुपर्छ। अब उनीहरू पनि अब तलदेखिको अब हतियारैसहित आउनुपर्छ। र पहिला आउँदाखेरि सुरक्षा गार्डलाई बिसाउने ठाउँको अलिकति अभाव थियो। अहिले भनेको चाहिँ घरभित्र माझ तलामा उनीहरूलाई अब पोहोर चाहिँ उनीहरूले ओछ्याउनेहरू अन्त गाउँबाट ल्याएर पनि ओर्ने ओछ्याउने गरेर यसो पालापिलो गरेर सुत्नु त पर्यो। अनि यसपालि चाहिँ म नै व्यवस्था गरिदिन्छु भन्ने मेरो सोच छ। अब क्लब चलाउँथ्यो त्यो माझ तलामा, अनि फेरि सुरक्षा गार्ड मेला टाइममा सुरक्षालाई पनि ती चाहिने, क्लबलाई पनि ती चाहिने भएको कारणले गर्दाखेरि तल्लो तलाको एउटा कोठामा चाहिँ क्लबलाई दिएका छौँ।
अहिले मन्दिर व्यवस्थापन जुन विकास क्षेत्र भन्नुभयो नि होइन, त्यसमा चाहिँ कस्तो गरेर व्यक्तिहरू छनौट हुन्छ अथवा चाहिँ पदाधिकारीहरू कसरी तपाईँहरूले छान्नुहुन्छ?
हजुर, अहिलेसम्म पदाधिकारी भनेको चाहिँ अब हामीहरूको त्यहाँ धेरै जस्तो अरू ठाउँमा जस्तो हो भने चाहिँ म पनि गर्ने, म पनि गर्ने, म पनि बस्ने, तँ पनि बस्ने हुन्थ्यो। कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले अब पहिला पहिला त यहाँनिर सुरक्षा पनि चाहिँदैन थियो, सुरक्षा गार्ड मगाउनु पनि पर्ने अवस्था थिएन। तर सुरक्षा गार्डहरू स्वयंसेवक नबस्दाखेरि भरि जस्तो यो झगडा गर्ने ठाउँ यो मारामार कल झगडा गर्थ्यो। तर अहिले चाहिँ भनेको आफसे आफ सचेत हुँदै गएको छ। र यो मन्दिरको पुजारीहरू म बस्छु तँ बस्छु भन्ने हुँदैन। छनौट गरेर राखिसकेपछि अहिलेसम्म पुजारीहरू फेरिएका पनि छैन र फेर्नुपर्ने अवस्था पनि छैन। योभन्दा धेरै वर्ष अगाडि चाहिँ सचिव लाक्पा गेलु भन्ने शेर्पा थियो। अनि लाक्पा गेलु शेर्पाले सचिव त्यति साह्रो चलाउनु नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले भाइकाजी पुलामी छ हाम्रो यो मन्दिरको सचिव। र उहाँ पहिला स्कुलको प्रधानाध्यापक हेडमास्टर हुनुहुन्थ्यो, अहिले हेडमास्टरबाट चाहिँ उहाँ निक्लिनु भयो र अहिले मन्दिरको सचिव हुनुहुन्छ उहाँ। यस्तै गरेर चलाइरहेको छौँ हामी।
अब आगामी दिनमा कस्तो खालको योजना छ मन्दिरलाई अझ व्यवस्थित गर्नको लागि, अब प्रचार प्रसारको हिसाबले?
अब मन्दिरलाई गर्नुपर्ने व्यवस्था भनेको अब बढी ठुलो ठुलो काम यो मन्दिर वरिपरि देखिँदैन, मात्र अब यो कुलो पानी ढलको लागि हो। यो पानी ढलको लागिलाई हामीले पर्यटनलाई नै देखाइरहेका छौँ र त्यो पनि निकास भइदियो भने अब जबसम्म यहाँबाट त्यो अहिले साइडमा कुलो जस्तो मात्रै बनाएको छ पक्की सिमेन्टको, अब त्यो कुलो जस्तोलाई चाहिँ माथिबाट ढक्नी लगाउनु पर्ने देखाएको छ, सिमेन्ट फलामको ढक्नी गरिसकेपछि धेरै सुविस्ता होला जस्तो लागेको छ। अब अहिलेको लौट पनि आयो भने पोहोरको साल त्यति लगायो भने अहिले झन्डै तल विक्रमको घर अगाडिसम्म चाहिँ सकिन्छ कि भन्ने एउटा आशा छ हामी।
श्रीमन्महागणाधिपतये नमः। ईशदेवताभ्यो नमः, संदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वासुदेवताभ्यो नमः, वाणीधर्मकाभ्यो नमः, सत्सन्तराभ्यो नमः, सर्व मत शान्तिं प्रयच्छामि। कुशका टुक्रा तिलाइमा चोबुन् त बाहिरका पैसामा पानी समात्ने। कुशादिगणाधारी पात्र कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः करोमि यत् सकलं परस्मै। अक्षता फुलले यी कलशमा यहाँबाट सुरु गरेर पाँचवटा कलशमा पूजा गर्ने।
जिन्दगीमा क्यामेराम्यान बन्नु पनि पाइन्छ भन्ने थाहा थिएन।
त्यहाँ भूरसेति भूमि शोधन भूरसे भूमिरक्षति
जुम गर्ने ठाउँ नै पाइनँ मैले। यो जुम गर्ने
त्यो तान्नु यता होइन, त्योमा लेखेको छैन, लेख्यो होला नि कतै, लेखेर हेर न।
होइन चाहिँ यो होला।
त्यही हो, हो नि।
अब त्यो जल अर्घले अहिलेकै जस्तो गरी यहाँ पुऱ्यायो। हजुर। त्यहाँ फुल लिएर फलफुल लिएर नमस्कार गणेशको। रक्षा गणाध्यक्ष रक्षा भक्त अब
निकालेर दुइनो त्यो चाहिँ मलाई नै आउनुपर्छ अरे क्या। किनेको चाहिँ? अहिले किनेपछि किनिदिन्छु नि।
भाउजू
हेर्दा चाहिँ सानो लाग्दो रहेछ।
यो पनि कस्तो लाग्यो?
यो
नरिवल राख्नु
पहिले भिजाएकोमा चाहिँ नरिवल राख्नु।
भरे घर
भयो, म योमा राखिहाल्छु।
कति बढी भयो, अब अरूमा थप्नुपर्छ है। कति डाउस गर्यो?
इन्द्राय नमः सकल पूजा गन्ध अक्षतान गन्धमक्षतान पुष्पाणि समर्पयामि इन्द्राय नमः। फुल त्यहाँ फुल अडियो त्यो जल अहिले गर्नु त्यो फुल अडियोस् है त्यहाँ जहाँ भनेको छ त्यहाँ तल फुलको थुङ्गो अडियोस् क्या। आग्नेय दलले अग्नि नमः सकल पूजा गन्धअक्षतान पुष्पाणि समर्पयामि। दक्षिण दलले यमाय नमः सकल पूजा गन्धअक्षतान पुष्पाणि समर्पयामि। नैऋत्य दलले नित्यय नमः सकल पूजा गन्धअक्षतान पुष्पाणि समर्पयामि। पश्चिम दलले वरुणाय सकल पूजा गन्धअक्षतान पुष्पाणि समर्पयामि। वायव्य दलले वायु नमः सकल पूजा गन्धअक्षतान पुष्पाणि समर्पयामि। उत्तर दलले कुबेराय सकल पूजा गन्धअक्षतान आसन समर्पयामि। पाद्यम अर्घ्यम आग्नेय नारायण पुनराचमनीयं पञ्चामृतं मद्गन्धं अक्षतान पुष्पाणि समर्पयामि। गन्धम् अक्षतान् पुष्पाणि समर्पयामि। अब पूर्वदले
ए बत्ती त अब मेरो अब आइँदैन। लाखबत्तीको बाल्छ कि आएको बत्ती, त्यो लाखबत्तीको त अब आयो, अब आयो।
अब नैवेद्य
28 28।
16, 17, 18, 25, 26, 27 28।
नमो नमो गणेभ्यः नमो गणेभ्यो गणपति वसवो नमो प्रातेभ्यो प्रातपक्षे वसवो नमो नमो गृहेभ्यो गृहपते वसवो नमो नमो विरूपे भो विश्वरूपे वसवो नमो नमो सेनाभ्यः।
यसो घुम्ने राख्नु। हो त्यसरी त्यहाँ अगाडि राख, अगाडि राख। नमस्कार गरे।
कता रहेछ?
नमस्कार गरेको सकेन।
म पनि सँगै हिँड्नु पर्ने रहेछ नि। म चाहिँ पछाडिबाट खिच्नु कि अगाडिबाट खिच्नु? पछाडि कहाँ हेर्नु?
नहीं हम नहीं।
खै सुहाइसक्यो त।
के सक्यो?
स्वाहा स्वाहा भन्छ, स्वाहा सक्यो भने।
ए सुहाइसक्यो? नसके हामी त है सकेपछि पुग्ने रहेछ।
स्माइल दिनु न, स्माइल दिँदै जानु।
मेरो नातिले जिस्काएर मलाई फोटो चाहिँ राम्रो आउँछ हाम्रो।
सबैको राम्रै आइरहेको छ। यता हेरेर त जानु।
बाबु चप्पल लाएर हेर। हामी यहीँबाट फर्किन्छ।
ओम शान्ति
होइन, त्यो सल्काउँ न, राँको बत्ती सल्काउँ, त्यो राँकोबाट त्यसको राँकोमा सल्काउँ, दियामा सल्काउँ
प्रातः सोमः मोतः रुद्रगुं हुगे गोम सर्पाते स्वाहा।
कि सबैजनाले नै गर्ने, अलिक धेरै लिनु,
गायता वाता
त्यहाँबाट बत्ती सल्काउँ।
सर्वाता
हो त्यहाँदेखि मिक्स गर्नु।
ओम नहाय पञ्चछन्दो
लु यहाँ भेट्नु, उहाँलाई भेट्नु सबैले।
ओम त्र्यण्डुवेश
मलाई छुनु, मलाई छुनु।
उसको छेउमा त बसिरहेको छ।
कुम्मा छुए भनेको होला, कुम्मा छुए भनेको होला।
छुयो मलाई।
ओम
उता बत्ती, उता बत्ती छुनु, बत्ती बाल्नेलाई।
सब अरू बत्ती
ए भइहाल्यो।
स्वाहा
बाल्नु, सबै बाल्नु।
सक्दैन।
होइन, बाल्नु, सबै बाल्नु, केही गर्दैन, नडराउनु,
आइ हात पो दुख्छो रहेछ।
ओम सरस्वती
केही गर्दैन, भ्याउँदैन, सबै सल्काउनु।
ओम गृहमात्रै स्वाहा।
बाबा बिचमा मात्रै सल्काउनुहोस्, अहिले उचालेर हिँडाउनुहोस्, अप्ठ्यारो हुन्छ कि घुमाउनु
अन्नपूर्णाय स्वाहा।
हुँदैन, हुँदैन,
पर्दैन।
महालक्ष्मी देवेद्वारा इन्द्र सङ्घाता
सल्काउनु। हो, नभए लाख बत्ती
लु भयो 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 भयो,
ओम
सबै छ अहिले सबै।
मारिष्ट विनाशिन्यै स्वाहा। मारिष्ट विनाशी अम्बिके बालिके
बालेर हुन्छ त ठिक छ, ठिक छ। त्यहाँ केही गराउला नि त उपाय।
ओम चण्डै स्वाहा।
त्यहाँ पानी समाउँदा त बत्तीको ज्वाला निकै कम भइसक्छ।
ओम देवराजै स्वाहा। बसो हो पवित्र मसी सतवारम बसो हो पवित्र ओम वासुदेवाय स्वाहा।
ल त्यो उता राख। हुन्छ, एक खम्रा त घुम्दा हुन्छ। पूजा गर्ने सबैले, सबै बत्तीलाई पूजा।
स्वाहा भूदेवा
ओम सप्तालवक्ष शङ्खका पञ्चदीपानि सर्वतयामि पुष्पाणि समर्पयामि।
ओम गौरीदेवाय स्वाहा। ओम शेर्पालाय स्वाहा। यत ग्रामे
यहाँ
कहाँ शेर्पालाई नै स्वाहा,
ओम ग्रामदेवाय स्वाहा।
सबैजनाले चोर्नु।
कहाँ शेर्पालाई नै स्वाहा।
स्वर्गेन्द्राय स्वाहा। स्वर्गेन्द्राय।
पुछिदिनु,
ओम नमो सर्वे गोचे ओम पातालवासी
एकैबाट पुछिदिनु सबैले, यस्तो गरेर सबैलाई पुछिदिनु। अब मुठी यस्तो पारिदिएर हरि ओम तत् तत् ओम तत् तत् विष्णु ओम विष्णु ओम विष्णु विष्णु तथा बालमा विष्णु सर्व विष्णुमयं जगत् अध्यक्षादि
ओम भगवते राजे ओम पालास्तमिन राजनाथ ओम मान्नाथ
धम्बा
सपरिवारादि सहितानाम कुम्भ राशि, कुम्भ राशि,
ओम त्रिसादश
मैले नछोए पनि मेरो इसाराले छुइरहेको छु,
ओम प्रथमादश
कन्या राशि, कुम्भ राशि, वृश्चिक
मैले नछोए पनि इसाराले छुइरहेको छु है त क्या।
ओम पुलिपाले हरे पसति वायु
राशि, मकर राशि, मीन राशि, कन्या राशि, मकर राशि, सिंह राशि, मेष राशि शरीराणां सम्भवात्मं
षष्ठी बृहस्पतिरष्टमी दशमी एकादशी ओम
गोमातेभ्यः पुष्पगुप्तोऽहं
मासेव स्वाहा स्वाहा स्वाहा
सुमित्रा देव्या नूतन गुप्तोऽहं जया देव्या षडकुमारी।
ओम ईश्वराय स्वाहा। ओम काशवदेवाय
लु लिनु, उठेर माथि राखेर कपालले बोक्नु सबै।
पाएको भइसक्यो।
ल अरू
यहाँबाट कहाँबाट खिच्छ?
अर्को क्यामेरा चाहिँ अङ्कललाई दिएको।
हिँड अगाडि जाऊ जाऊ जाऊ, ए पछाडि आउनु।
ए फोटो कहाँबाट खिच्नु अब?
शक्ति शुम्भ निशुम्भ
क्यामेरा ब्याट्री सक्यो भन्नु हुँदैछ।
के अरे नानी?
लु घन्टा बिसाउनु, घन्टा प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा वर्षाउ प्रेम सुधा वर्षाउ शरण पर्यौँ हामी ओम जय जगदीश हरे। प्रभाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर अवतारा ओम जय जगदीश हरे। युग युग पालना गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी लीलामय रस विग्रह, लीलामय रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश हरे। साधक फलदायी जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु,
रुखले डिस्टर्ब गर्यो।
ओम जय जगदीश हरे। सुरसरिताको अविरल धार बहु प्रभु अविरल धार
नानी नानी नानी
जाति जाति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहु। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन
निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे, जय जगदीश हरे।
प्रभुका चरण
उपासक कति कति पार तरे, कति कति पार तरे। ओम जय जगदीश हरे। वासुदेवाय वासुदेवाय भन्ने, वासुदेवाय वासुदेवाय। ओम नमः। वैकुण्ठवासी विष्णु भगवानको, सात देशका ब्रह्माजीको, चार धामको, चार क्षेत्रको, चार वेदको, 18 पुराणहरूको, सनातन धर्मको, सोलु नदी दुधकौशिया नदी गरेका समस्त नद नदीहरूको, समस्त तीर्थहरूको, राष्ट्रदेव पशुपतिनाथको, काश्यप गोत्रका पितृवर्गहरूको, काश्यप गोत्रका समस्त कर्ताहरूको, समस्त भक्तजनहरूको, समस्त श्रोता वक्ता भक्तहरूको। पाप आँखा पापम पाप कर्माहं पापात्मां पाप सम्भव प्रायणं पुनरिकाश सर्व पापहरू हर।